सबैजनालाई मेरो आवाज सुन्नुभयो होला म कस्तो भइरहेको छु भनेर। बिमारी त यस्तो होइन कि देख्नुहुन्छ, प्लात्तै केस पारेर कहाँ जाँदैछु, तर आवाज चाहिँ बसिरहेछ पुरा। अनि केस यो चिल्लो पारेर कहाँ गएको भन्दा हेलमेट बेसी लगाएर यस्तो भएको कि केस। दिनभरि भोकै फास्टिङले गर्दा आज चर्चबाट सिधै यहाँ आएको, हस्बेन्डको केस चाहिँ यहाँ आएर अहिले भिडियोमा मात्र देख्दैछु, त्यस्तो भएको थिएछ। अनि नियरेस्ट राम्रो रेस्टुरेन्ट चाहिँ शेरे पन्जाबमा लानु भएको हस्बेन्डले। अनि त्यहाँ गएर म मेन्यु खोजेर पनि मेरो फेभरेट डिस निकाल्छु, त्यो हो हैदराबादी चिकन बिरयानी। पहिला पनि खाएको यहाँ कस्तो राम्रो पाउँथ्यो, अनि आज चाहिँ कस्तो पाएँ म तपाईँहरूलाई देखाउँछु ल। 290 रुपिसमा चाहिँ एउटा हान्डी पाउँछ। हस्बेन्डले चाहिँ अर्डर गर्नुभयो मिक्स चिकन फ्राइड राइस, अनि मैले चाहिँ यो अर्डर गरेको थिएँ। भिडियोमा मात्रै तपाईँहरूले तुरुन्तै आएको देख्नुहुँदैछ, तर यसलाई अलमोस्ट हामीले 20 to 25 minutes wait गर्नु पर्यो। अनि वेट गरिसकेपछि पनि म चाहिँ अब अरू बेलै जस्तो होला भनेर सर्भ गर्दैछु मजाले प्रेयर सेयर गरेर। अनि यो गरेर पो सट्टै खाँदाखेरि चाहिँ मलाई कस्तो फिल भयो भने, लोहाको तावामा नानीहरूलाई त्यो भुटेको भात हामी सेकाइदिन्छ नि, अनि त्यति बेला क्रन्ची हुनुभन्दा अलिकति अगाडिको स्टेप जुन हुन्छ, त्यो स्टेजको भात जस्तो लाग्यो क्या मलाई चाहिँ, भुटेको भात। मेरो फेस हेर्नु न, विश्वासको एक्सप्रेसनमा, एक्सपेक्टेसन चाहिँ रिच नगरेको क्या, अब म्याचै नगरेको त्यो टेस्टले। तर thank God, chicken chilli चाहिँ एकदमै दामी रहेछ। त्यहीसँग चाहिँ मजाले खाँदैछु। अनि हस्बेन्डलाई पनि त्यही सर्भ गरेर अहिले खाँदै गर्नु भनिरहेको थिएँ। अनि बादमा चाहिँ उहाँको लागि पनि यो फ्राइड राइस आयो, जो चाहिँ एकदमै गरमा गरम अनि यस्तो नरम र यस्तो मिठो थियो त्यो चाहिँ। यहाँ अब बिस्वातै लाग्दै भए पनि भोक लागिरहेको छ, त्यही कारणले आफ्नो प्लेटको पनि खाँदैछु, फेरि उता हस्बेन्डले पनि दिँदैछ, त्यो पनि खाँदैछु म चाहिँ। अनि यस्तो बिघ्न चाहिँ मैले आज खाएको सुट गरेछु। खानु पनि टाइम लाग्यो नि त, किनभने बिरयानी नै झन्डै खाइसकेन हामीले। अनि र पनि खाएर त सक्नै पर्यो जबरजस्ती भए पनि। अनि त्यसले गर्दाखेरि चाहिँ अर्को पार्टमा पनि म हाल्छु है खाएको ल। अनि यो चाहिँ अब रायता पनि थियो, अस्ति पनि रायता खाएरै म अलिकति बिसन्चो चाहिँ सुरु त्यहीँबाट भएको। आज पनि म रायता खान्छु। अनि योहरू चाहिँ मलाई एकदमै मनपर्छ, दहीको कुराहरू चाहिँ हो, डेरी प्रोडक्टहरू म पुरा मन पराउँछु। अनि हस्बेन्डले पनि खानुहुँदैछ, उहाँलाई पनि पुरा मन परेछ रायता। मलाई चाहिँ नखाउ नखाउ भन्नुहुँदै थियो, तर पनि अब अटेरी, एक त मलाई मन नपरेको बिरयानी त्यहाँ टेस्ट अलिक कस्तो लागेर अनि रायता र चिकन चिल्लीसँग खाइदिएँ।